रेणु दिदीको निर्वाचन क्षेत्रमा नै आउनलाई चाहिँ किन मन लाग्यो? यो हो क्वेसन।
होइन सन्तोष भाइ,
किनभने योभन्दा पहिला पनि तपाईँ इन्द्रेणी कार्यक्रम लिएर रेणु दिदीले गरेको कामको चाहिँ उच्च प्रशंसा गर्दै तपाईँले कार्यक्रम निर्माण गरिसक्नु भएको छ।
सुन्नुहोस् है, जब नेपालमा सुन्नुहोस् है, हामी एक ठाउँमा मात्र होइन, जब नेपालमा बत्ती आयो, बत्ती आउँदाखेरि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङ विद्युत प्राधिकरणको
रेणु दिदीको काम चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् न?
प्राधिकरणको एमडी हुनु।
प्रमुख हुनुहुन्थ्यो। त्यो बेलामा हामीले जसले राम्रो काम गर्छ नि त्यसलाई इन्द्रेणी भइरहेको छ, अघिपछि जसले राम्रो गर्छ त्यसलाई राम्रो भन्नलाई इन्द्रेणी हिचकिचाउँदैन। त्यही हो समाजको संस्कार हो नि त इन्द्रेणी भनेको त सरल तरिकाबाट आएको।
के पाउनुभयो तपाईँले जनताको चाहिँ के माग पाउनुभयो?
मैले एउटा तपाईँहरूलाई प्रश्न भन्दा के भने यहाँका धेरै जनतासँग पनि अरू अरू ठाउँमा पनि बुझ्छु। यहाँ एउटा के छ भने अहिले काठमाडौँ रेणु दाहालले यति राम्रो विकास गर्नुभयो, अनि उहाँलाई अब नदिने हो भने पापै लाग्छ, चुनाव भोट दिनुपर्छ।
रेणु दाहालले गरेको विकासलाई चाहिँ विकास भन्दैन।
त्यही अनि म त ढाँट्दिनँ प्रश्न नि होइन, अरू मान्छेको जे छ त्यही कुरा।
प्रश्न त्यही हो।